चर्चामा आए बमोजिम हामीले पनि बुझ्यौँ, सत्तारूढ नेकपाको केन्द्रीय कार्यालय चाहिँ नियम र नैतिकता विपरीत सरकारी जग्गामा रहेको समाचारले हामी अचम्भित भएका छौँ। नेपाली कांग्रेस पार्टी अचम्भित पनि भएको छ र नेपाली कांग्रेस पार्टीलाई दुखित पनि तुल्याएको छ। सरकारी जग्गाको भोगचलनसँग सम्बन्धित नीति नियमको पालनामा स्वयं सत्तारूढ दलले गम्भीरता राख्दैन भने अरूका लागि उपदेशको नैतिकता कारुणिक विषय बन्न पुग्छ। हामी आशा गर्छौँ यस्तो गम्भीर गल्तीप्रति क्षमायाचना गर्दै नेकपाले तत्काल सरकारी जग्गाबाट बाहिरिएर नीति नियम र नैतिकतालाई थप लज्जित बन्नबाट जोगाउनेछ। म यो वाक्य फेरि दोहोऱ्याउन चाहन्छु, नेकपाले तत्काल सरकारी जग्गाबाट बाहिरिएर नीति नियम र नैतिकतालाई थप लज्जित बन्नबाट जोगाउनेछ। किनभने मुलुकको शासन सत्ता चलाइरहेको दलसँग तपाईँ हामी सबैको अपेक्षा हुन्छ यसको संविधानलाई, नीतिलाई, नियमलाई, नैतिकतालाई नेतृत्व गरिरहँदै गर्दा आफ्नो व्यवहारबाट नै, शब्दमा होइन, वचनले होइन, नीतिले मात्रै होइन, नियतले पनि त्यो ढङ्गको गर्ने क्षमता राख्नुपर्छ। त्यो अहिलेको सत्तारूढ दलबाट नहुनु दुःखद भएको छ। यसले सत्तारूढ दलको आलोचना मात्रै हुने होइन, हामी कुनै पनि राजनीतिक दलले यो खालको व्यवहार गर्दा सडकमा हिँडिरहेको एउटा युवकले राजनीतितिर प्रश्न गर्ने अवस्था बन्छ। त्यसकारण अहिले त्यो प्रश्न गर्ने अवस्थाबाट मुक्त हुनतर्फ सत्तारूढ दल चाँडै लाग्नुपर्छ। हामी त्यो आग्रह गर्न चाहन्छौँ।